ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज मिति 2078 फागुन 10 गते मंगलबार, तारिक छ 22.02.2022 को बाबाको साकार महावाक्य। त बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे तिमी सत्य गीता सुनाएर, मिठे बच्चे तिमी सत्य गीता सुनाएर सबैलाई सुख दिने, सबैलाई सुख दिने सच्चा सच्चा व्यास हौ। सच्चा सच्चा व्यास हौ। तिमीले राम्रोसँग पढेर, तिमीले राम्रोसँग पढेर सबैलाई पढाउनु छ, सबैलाई पढाउनु छ, सुख दिनु छ, सुख दिनु छ। बाबाले भन्नुभयो, मिठे बच्चे तिमी सत्य गीता सुनाएर सबैलाई सुख दिने सच्चा सच्चा व्यास हौ। त आज बाबाले कसको टाइटल दिनुभयो? व्यासको टाइटल दिनुभयो, हैन? व्यास ऋषिको गायन त हामीले सुनिरहेकै छौँ, थाहा छ, हैन? त्यसैले बाबा भन्नुभयो, तिमीले सबैलाई सच्चा गीता सुनाएर, सत्य गीता सुनाएर सबैलाई सुख दिनेवाला सच्चा सच्चा व्यास हौ। तिमीले राम्रोसँग पढेर सबैलाई पढाउनु छ र सुख दिनु छ भन्नुहुन्छ। प्रश्न छ, सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो? सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो? जहाँ पुग्ने तिमीले पुरुषार्थ गरिरहेका छौ? जहाँ पुग्ने तिमीले पुरुषार्थ गरिरहेका छौ? बाबाले प्रश्न सोध्नुभयो, सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो? जुन लक्ष्य प्राप्त गर्नको लागि हामीले पुरुषार्थ गरिरहेका छौँ, त्यो लक्ष्य कुन चाहिँ होला?
मनुष्यबाट देवता अर्थात् लक्ष्मीनारायण बन्ने मुख्य लक्ष्य हो।
देवता भनेर सतयुगमा जाने लक्ष्य।
त्यो बन्नको लागि अब अभ्यास गर्नु पर्यो। कसरी
के को अभ्यास गर्ने?
राज
अशरीरी बन्ने अभ्यास गर्ने, देह अभिमानलाई जित्ने अभ्यास गर्ने। त्यो।
देह अभिमानलाई जितेर, देह अभिमानमाथि विजय प्राप्त गरेर मनुष्यबाट देवता बन्नेको हाम्रो जुन लक्ष्य छ त्यसमा हामीले विशेष गरेर अशरीरी बन्ने पुरुषार्थ गर्नुपर्छ। अरू? अच्छा, बाबुको उत्तर छ, आफूलाई अशरीरी सम्झिनु। आफूलाई अशरीरी सम्झिनु, यस देह अभिमानमाथि विजय प्राप्त गर्नु, यस देह अभिमानमाथि विजय प्राप्त गर्नु यही सबैभन्दा उच्च लक्ष्य हो। यही सबैभन्दा उच्च लक्ष्य हो।
किनकि सबैभन्दा ठूलो दुश्मन, किनकि सबैभन्दा ठूलो दुश्मन हो देह अभिमान। दुश्मन हो देह अभिमान। यस्तो पुरुषार्थ गर्नु छ, यस्तो पुरुषार्थ गर्नु छ जसले गर्दा अन्त्यमा, जसले गर्दा अन्त्यमा बाबा सिवाय अरू कोही याद नआओस्। बाबा सिवाय अरू कोही याद नआओस्। शरीर छोडेर बाबाको पासमा जानु छ। शरीर छोडेर बाबाको पासमा जानु छ। यो शरीर पनि याद नरहोस्। यो शरीर पनि याद नरहोस्, यही मेहनत गर्नु छ। यही मेहनत गर्नु छ। बाबाले भन्नुभयो हाम्रो सबैभन्दा उच्च लक्ष्य भनेको के रहेछ? देह अभिमानमाथि विजय प्राप्त गर्नु, हैन? र त्यो लक्ष्यसम्म पुग्नको लागि त बाबाले भन्नुभयो विशेष गरेर हामीले यो अभ्यास गर्नुपर्छ कि अशरीरी बन्नेकै अभ्यास गर्नुपर्छ। त बाबा भन्नुभयो कि देह अभिमान नै सबैभन्दा ठुलो के हो त? दुश्मन हो। यसमाथि विजय प्राप्त गर्ने अभ्यास गर्नुपर्छ। आफूलाई अशरीरी सम्झिनु, यस देह अभिमानमाथि विजय प्राप्त गर्नु यही सबैभन्दा उच्च लक्ष्य हो। किनकि सबैभन्दा ठुलो दुश्मन हो देह अभिमान। यस्तो पुरुषार्थ गर्नुहोस् जसले गर्दा अन्त्यमा बाबा सिवाय अरू कोही याद नआओस्। शरीर छोडेर बाबाको पासमा जानु छ, यो शरीर पनि याद नरहोस्, यही मेहनत गर्नु छ, हैन? अन्तिम समयमा बाबा बाहेक अरू कसैको पनि याद नआओस्। शरीर त छोड्नु नै छ, हैन? त्यसैले यो छोडेर जानेवाला जुन शरीर छ त्यसको याद पनि नगर। त बाबा भन्नुहुन्छ मेहनत बस यसमा छ, अरू छैन। गीत छ, इस पाप की दुनिया से अरू कहीं ले चल जहाँ सुख और चैन मिले। ओम शान्ति। तिमी जीव आत्माहरू या बच्चाहरूले दिलमा सम्झन्छौ, अब हामीलाई बाबाले कहाँ लैजानुहुन्छ? दिलमा सम्झिन्छौ भन्नुहुन्छ बाबाले। दिलले सम्झिन्छौ कि बाबाले मलाई कहाँ लैजाँदै हुनुहुन्छ। वास्तवमा जहाँबाट हामी आएका हौँ त्यहाँ नै लिएर जानुहुन्छ। फेरि हामीलाई पुण्य आत्माहरूको सृष्टि जीव आत्माहरूको दुनियाँमा पठाइदिनुहुन्छ। श्रेष्ठ र भ्रष्ट शब्द छन्, अवश्य जीव आत्माहरूलाई नै भनिन्छ। श्रेष्ठ र भ्रष्ट शब्द बाबा भन्नुहुन्छ, कसलाई भनिन्छ? अवश्य जीव आत्माहरूलाई नै भनिन्छ। किनकि सतयुगमा तिनै आत्माहरू के थिए? श्रेष्ठ थिए। अहिले तिनै आत्माहरू के बनिरहेका छन्? भ्रष्ट बनिरहेका छन्। सुख वा दुःख शरीरमा हुँदा मात्र भोगिन्छ। बच्चाहरूलाई थाहा छ अहिले बाबा आउनुभएको छ। बाबाको नाम सदैव शिव हो, हाम्रो नाम शालिग्राम हो। बाबाको नाम सदैव शिव, हाम्रो नाम शालिग्राम हो। शिवको मन्दिरमा शालिग्रामहरूको पनि पूजा हुन्छ। बाबाले सम्झाउनु भएको थियो, एउटा हुन्छ रुद्र ज्ञान यज्ञ, अर्को हुन्छ रुद्र यज्ञ।
यज्ञ पनि दुई प्रकारका छन्, एउटा छ रुद्र ज्ञान यज्ञ, अर्को हुन्छ रुद्र यज्ञ। त्यसमा खास गरी बनारसका ब्राह्मणहरू पण्डितहरूलाई बोलाउँछन् रुद्र यज्ञको पूजाको लागि। बनारसमा नै शिवका अनेक मन्दिरहरू छन्, शिव काशी भन्छन्। असली नाम काशी थियो, फेरि अंग्रेजहरूले बनारस नाम राखे। त बाबा भन्नुहुन्छ जो अहिले बनारस भनेर भनिन्छ त उसको नाम के रहेछ त? शिव काशी। काशी थियो त बाबा भन्नुहुन्छ पछि अंग्रेजहरूले यो नाम राखे। वाराणसी नाम अहिले राखेका हुन्। त भक्ति मार्गमा आत्मा परमात्माको ज्ञान त हुँदैन, दुवैको पूजा अलग अलग गर्छन्। एक ठुलो शिवलिङ्ग बनाउँछन्, बाँकी अनेक साना साना शालिग्राम बनाउँछन्, त एकै साइजका बनाउँछन्। त्यसैले बाबा र बच्चाहरूको सम्बन्ध छ। आत्माले याद गरिरहन्छ हे परमपिता परमात्मा भनेर। त बाबा भन्नुहुन्छ आत्माले याद गरिरहन्छ हे परमपिता परमात्मा भनेर। हामी परमात्मा होइनौ, परमात्मा हाम्रो बाबा हुनुहुन्छ। यो सम्झाउने मत तिमीलाई दिएको छ। दिन प्रतिदिन तिमीलाई श्रीमत मिलिरहन्छ। कसैलाई पनि पहिले बाबाको परिचय दिएर वर्षा दिलाऊ। बाबा भन्नुहुन्छ जो कोही पनि होस् त पहिला कसको परिचय देऊ? बाबाको परिचय देऊ। त बाबाको परिचय दिएर वर्षा दिलाऊ। पहिले तिमीले सिद्ध गरेर बुझाउनु छ। उहाँ निराकार बाबा हुनुहुन्छ र यी प्रजापिता साकार हुन्। वर्षा निराकारसँग मिल्छ। अहिले बाबाले सम्झाउनुहुन्छ मेरो नाम एउटै शिव हो, मेरो कुनै दोस्रो नाम छैन भन्नुभयो बाबाले। हैन, बाबाको एउटै नाम के हो त? शिव हो, तर बाँकी मेरो कुनै दोस्रो नाम छैन। सबै आत्माहरूका शरीरका नाम अनेक छन्, मेरो कुनै शरीर नै छैन, म सुप्रिम सोल हो। बाबाले बच्चाहरू कतै मेरो नाममा कन्फ्युज हुन्छन् कि भनेर पनि स्पष्ट गर्नुभएको छ। मेरो अरू कुनै नाम छैन, हैन। त मेरो शरीरका नाम त सबैका अनेक प्रकारका छन्, तर मेरो कुनै शरीर नै छैन। त्यसैले बाबाले भन्नुभयो म सुप्रिम सोल हुँ, म परम पवित्र आत्मा, हैन, परमात्मा, हैन, परमपिता। त बाबा भन्नुभयो। बाबा सोध्नुहुन्छ प्यारा बच्चाहरू, तिम्रो सबैभन्दा ठुलो दुश्मन को हो? बाबा सोध्दै हुनुहुन्छ। जो समझदार छन् उनले भन्छन् देह अभिमान सबैभन्दा ठुलो दुश्मन हो, जसबाट कामको उत्पत्ति हुन्छ। देह अभिमानलाई जित्न धेरै मुस्किल हुन्छ। देही अभिमानी बन्नमा नै मेहनत छ। जन्म जन्मान्तर देहको सम्बन्धमा आयो, अब जान्दछौ वास्तवमा म आत्मा के हुँ? अविनाशी हो, हैन। त जसको आधारमा यो शरीर चल्छ, आत्मा छैन भने शरीर चल्छ? चल्दैन। आत्मा के छ त? एकदम अविनाशी छ कि जुन अविनाशी आधारको द्वारा नै, आत्माको द्वारा नै के गर्छ? शरीर चल्छ। रिलिजियस माइन्डेड जो छन् उनीहरूले सम्झन्छन् हामी आत्मा हो, हैन। जो चाहिँ अलिकति भगवानको प्रति आस्था र धार्मिक, हैन, एउटा आस्था भएको, विश्वास भएको मान्छेहरू जो हुन्छन् त उनीहरूले यो कुरालाई अलिकति छिटो सम्झिन्छन्। हामी आत्मा हौँ, देह होइनौँ। आत्माको नाम एउटै हुन्छ, देहको नाम परिवर्तन हुन्छ, आत्माको नाम परिवर्तन हुँदैन। बाबा भन्नुभयो आत्माले एक शरीर छोडेर अर्को लिन्छ। हामीलाई बाबा भन्नुहुन्छ तिमी जानु छ पुण्य आत्माहरूको दुनियाँमा, यो हो पाप आत्माहरूको दुनियाँ। भ्रष्टाचारी रावणले बनाउँछ। 10 शिर भएको कुनै मनुष्य हुँदैन। रावणका 10वटा शिर देखाएको छ, तर वास्तवमा बाबा भन्नुहुन्छ मनुष्य आत्माहरूलाई गिराउनेवाला, भ्रष्ट बनाउनेवाला को हो त? रावण हो, हैन। त रावण भनेर कुनै एउटा व्यक्ति 10वटा टाउका भएको छुट्टै व्यक्ति त होइन। त बाबा भन्नुभयो तर यस कुरालाई कसैले बुझेको छैन भन्नुभयो। सबैले रामलीला आदिमा पाठ लिइरहन्छन्, एकै मत पनि छैनन्। कुनै कुनैले यी सबै कुरालाई कल्पना सम्झन्छन्, तर यो बुझेका छैनन्। रावण भ्रष्टाचारीलाई भनिन्छ। रावण वास्तवमा कसलाई भनिन्छ? भ्रष्टाचारीलाई, जसले हर कुरामा भ्रष्ट बनाइदिन्छ। प्राय स्त्रीलाई हरण गर्नु यो भ्रष्टाचार हो नि, होइन र? त्यसैले बाबा भन्नुभयो यस समयमा सबै भ्रष्टाचारी छन्, किनकि विकारमा जान्छन्। जो विकारमा जाँदैनन् उनलाई निर्विकारी भनिन्छ भन्नुभयो बाबाले। त्यो हो राम राज्य, यो हो रावण राज्य। यहाँ नै राम राज्य थियो। भारतवर्ष सबैभन्दा प्राचीन थियो। पहिलो नम्बरमा सृष्टिमा सूर्यवंशी र देवी देवताहरूको झण्डा बुलन्द भएको थियो। त्यति बेला चन्द्रवंशी पनि थिएनन्। अहिले तिमी बच्चाहरूको यो सूर्यवंशी झण्डा छ। तिमीलाई लक्ष्य थाहा भएको छ, फेरि बिर्सिन्छौ। अहिले आएर लक्ष्य त थाहा भएको छ नि, मेरो लक्ष्य के रहेछ भन्ने कुरा, तर फेरि बाबा भन्नुहुन्छ अहिले आएर तिमीले बिर्सिन्छौ। त स्कुलमा बच्चाहरूले कहिले लक्ष्य उद्देश्यलाई भुल्न सक्दैनन्। स्थूल स्कुल, जिस्मानी स्कुलमा पढ्नेवाला विद्यार्थीहरूले कहिल्यै पनि आफ्नो लक्ष्यलाई भुल्दैनन्, हैन? आफ्नो लक्ष्य सदा याद राख्दै त्यो लक्ष्यसम्म पुग्नको लागि खुब मेहनत गरेर पढाइ पढिरहेका हुन्छन्। तर हामीले के गर्छौँ? भुल्छौँ, बिर्सिन्छौँ। विद्यार्थीले टिचरलाई वा पढाइलाई कहिले बिर्सिन सक्दैन। यहाँ फेरि बिर्सिन्छन्। कति ठुलो पढाइ छ, 21 जन्मको लागि राज्य भाग्य पाउँछौ। त कति अचम्मको कुरा छ। एक जन्मको लागि पढाउनेवाला टिचरलाई, एक जन्मको लागि प्राप्ति गराउनेवाला शिक्षालाई, लक्ष्यलाई हामीले अगाडि राखेर याद गरिरहन्छौँ, हैन? स्टुडेन्टले पनि याद गरिरहन्छन्। तर यो यति ठुलो पढाइ छ जसद्वारा 21 जन्मको लागि राज्य भाग्य मिल्छ, तर यही कुरालाई नै हामीले के गर्छौँ त फेरि बिर्सिन्छौँ। यस्तो राज्य भाग्य दिलाउनेवाला पितालाई नै हामीले बिर्सिन्छौँ। कति अचम्मको कुरा छ। यस्तो स्कुलमा कति राम्रोसँग दिनहुँ पढ्नुपर्छ। वास्तवमा भन्ने हो भने यो स्कुलमा त राम्रोसँग पढ्नुपर्ने हो नि त बाबा भन्नुहुन्छ। यस कल्पमा यदि फेल भयो भने कल्प कल्प फेल नै भइरहन्छौ भन्नुभयो बाबाले, हैन? किनकि यो कल्पमा तिमी फेल भयो भने कल्प कल्पको लागि के हुन्छौ? फेल हुन्छौ। फेरि कहिल्यै पनि पास हुँदैनौ। त्यसैले कति पुरुषार्थ गर्नुपर्छ, श्रीमतमा चल्नुपर्छ। श्रीमतले भन्छ राम्रोसँग धारण गर र गराऊ। यदि ईश्वरीय डाइरेक्सनमा चलेनौ भने उच्च पद पनि पाउँदैनौ। आफ्नो दिलसँग सोध, हामी श्रीमतमा चलिरहेका छौँ? आफैले आफैलाई सोध कि म बाबुको श्रीमतमा कतिसम्म चलिरहेको छु, कति मैले पालन गरिरहेको छु, हैन? कतै म बाबुको श्रीमतभन्दा बाहिर त छैन। त बाबा भन्नुहुन्छ चेक गर। आफूलाई मिया मिठो सम्झिनु हुँदैन। म जस्तो जान्ने, म जस्तो सुन्ने कोही छैन, म एकदम ठिक छु, त यस्तो कहिल्यै नभन भन्नुहुन्छ बाबाले। किनकि मैले पुरा जानिसकेको छैन, म त अझ सिक्दैछु, हो कि होइन? म बन्दैछु नि, बनिसकेको छैन। त्यसो भए यस्तो खालको घमण्ड कहिल्यै पनि नआओस्। आफूलाई कहिल्यै पनि मिया मिठो नसम्झ, किनकि बाबा भन्नुहुन्छ अब आफैसँग सोध, जसरी ब्रह्म सरस्वती श्रीमतमा चल्छन् म त्यसरी नै चलिरहेको छु। आफूलाई मिया मिठो सम्झिनुको सट्टा आफ्नो दिलसँग आफूले सोध, ब्रह्मा बाबा मम्मा बाबाको यज्ञमा कसरी रहनुभयो, हैन? बाबाको एक एक श्रीमतलाई उहाँहरूले कसरी पालन गर्नुभयो, त मम्मा बाबा समान म बनेको छु कि छैन? मम्मा बाबाले जस्तै गरेर मैले बाबाको श्रीमतलाई पालन गरेको छु कि छैन? म त्यसरी चलेको छु कि छैन? त बाबा भन्नुहुन्छ आफूलाई चेकिङ गर, पढेर पढाउँछु तिमी, किनकि तिमी सच्चा सच्चा गीता सुनाउने व्यास हौ भन्नुभयो। तिमी ती व्यास होइनौ भन्नुभयो। सच्चा सच्चा गीता सुनाउनेवाला व्यास तिमी हौ, तर बाबा भन्नुहुन्छ ती व्यास होइनौ। जसले गीता लेखेका छन्, लेख्नेवाला मात्रै होइन, अब गरेर देखाउनेवाला भन्न पर्यो। तिमी यस समयमा सुखदेवका बच्चा सुख दिने व्यास हौ। सुखदेव शिव बाबा गीताको भगवान हुनुहुन्छ, तिमी उहाँका कथा सुनाउने व्यास बच्चा हौ भन्नुभयो बाबाले। सुखदेवको हुनुहुन्छ शिव बाबा, जसले सम्पूर्ण सुख दिनेवाला, हैन? बाबालाई सुखदेव भनेर पनि भनियो। त सुखदेव शिव बाबाको बच्चा, हैन, गीताको भगवान हुनुहुन्छ। उहाँले नै के गर्नुहुन्छ? गीताको ज्ञान सुनाउनुहुन्छ र त्यही गीताको सच्चा कथा सुनाउनेवाला व्यास बच्चा हो भन्नुभयो बाबाले।
त यो स्कुल हो, स्कुलमा बच्चाहरूको पढाइबाट उनीहरूको नम्बर थाहा हुन्छ। त्यो हो प्रत्यक्ष, यो हो गुप्त, यो फेरि बुद्धिद्वारा जानिन्छ। म कुन कुरामा लायक छु, कसैलाई पढाउने सबुत मिलेको छ। बच्चाहरू लेख्छन्, बाबा फलानुले हामीलाई यस्तो तीर लगायो अनि हामी हजुरका बन्यौँ। कुनै त सामुन्ने आउँदा पनि भन्न सक्दैनन्, बाबा म त हजुरको बने। हेर्नु त बाबा के भन्दै हुनुहुन्छ। कई बच्चाहरूले भन्छन् फलानुले मलाई यस्तो तीर लगाउनु भयो त यस्तो तरिकाले मलाई बाबाको सन्देश दिनुभयो, जस कारणले गर्दा म हजुरको बने भनेर भन्छन्। तर फेरि कसैले बाबा भन्नुहुन्छ, कई बच्चाहरू यस्ता छन् बाबाको सामुन्ने जाँदाखेरि पनि, बाबाको नजदिक जाँदा पनि म हजुरको बने भनेर यसरी भन्न सक्दैनन्। कति बच्चीहरूले पवित्रताको कारण कुटाई पनि खाइरहन्छन्। कुनै त बच्चा बनेर फेरि छोडी पनि दिन्छन्, मायासँग हार खान्छन्, हैन। परिस्थिति आउँछ, विघ्न आउँछ त फेरि विघ्नमाथि विजय प्राप्त गर्न सक्दैनन् त बाबाको हात नै छोडिदिन्छन्, किनकि राम्रोसँग पढ्दैनन्। बाबाले त कति राम्रोसँग सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू केवल मलाई याद गरेर पढ भन्नु बाबाले। पढाइ पढ्ने बेलामा पनि कसको याद हुन पर्यो? बाबाको याद हुन पर्यो। मलाई याद गरेर पढाइ राम्रोसँग पढ भन्नुभयो बाबाले। यस ज्ञानद्वारा तिमी चक्रवर्ती राजा बन्छौ। घरको बाहिर पनि लेखिदेऊ, जनकलाई जस्तै 21 जन्मको लागि 1 सेकेन्डमा जीवन मुक्ति मिल्न सक्छ भनेर। आज त बाबाले भन्नुभयो घरको बाहिर पनि भित्तामा लेखिदेऊ कि जो कोहीले पनि टाढैबाट देख्न सकोस्, हैन, यो के रहेछ भनेर उसलाई पनि बुझ्नेको जुन चाहना भित्रबाट आओस् न। त्यसैले बाबा भन्नुहुन्छ जनकलाई जस्तै 21 जन्मको लागि 1 सेकेन्डमा जीवन मुक्ति मिल्न सक्छ। 1 सेकेन्डमा तिमी विश्वको मालिक बन्न सक्छौ। विश्वको मालिक त अवश्य देवताहरू नै बन्छन् नि, त्यो पनि नयाँ विश्व, नयाँ भारतवर्ष। जुन भारतवर्ष नयाँ थियो त्यो अब पुरानो भएको छ। भारतवर्ष सिवाय अरू कुनै खण्डलाई नयाँ भनिँदैन, भनिन्छ र? अरू कुनै खण्डलाई नयाँ भनिँदैन। यदि नयाँ भनिदियो भने फेरि पुरानो पनि भन्नुपर्ने हुन्छ। त हामी फुल नयाँ दुनियाँमा जान्छौँ। भारतवर्ष नै 16 कला सम्पूर्ण बन्छ, अरू कुनै खण्ड फुल मुन हुन सक्दैनन् भन्नुभयो बाबाले, हैन। त अरू त सुरु नै आधा आधाबाट हुन्छ। तिम्रा कति कति राम्रा राम्रा रहस्य छन्, यो नै सत्य खण्ड कहलाउँछ। सत्यको पछाडि फेरि झुटो पनि छ। यही पहिले फुल मुन हुन्छ, पछि त अँध्यारो हुन पुग्छ। पहिलो झन्डा हो स्वर्गको, गायन पनि गर्छन् स्वर्ग थियो। हामीले राम्रोसँग सम्झाउन सक्छौँ, किनकि हामीलाई सारा अनुभव छ। सतयुग त्रेतामा हामीले कसरी राज्य गर्यौँ, फेरि द्वापर कलियुगमा के भयो, यो सबै बुद्धिमा आएपछि कति खुसी हुन्छ, हुन्छ कि हुँदैन? सतयुगमा हामी के थियौँ, फेरि द्वापर कलियुगमा के भयो र फेरि सङ्गम युगमा हामी के बनिरहेका छौँ, हैन? त यो सबै कुरा तिम्रो बुद्धिमा आएपछि कति खुसी हुन्छ न बाबाले। सतयुगलाई उज्यालो, कलियुगलाई अँध्यारो भनिन्छ। कति त्यसैले भनिन्छ ज्ञान अन्जन सद्गुरु दिया। बाबाले कसरी आएर तिमी अबला माताहरूलाई जगाउनु भएको छ। धनवान त कुनै मुस्किलले नै खडा हुन्छन्। बाबा भन्नुभयो धनवान त कुनै मुस्किलले नै खडा हुन्छन्। त यस समय वास्तवमा बाबा गरिब निवाज हुनुहुन्छ। गरिब नै स्वर्गको मालिक बन्छन्, धनवान बन्दैनन्। यसको पनि गुप्त कारण छ। यहाँ त बलिहार जानुपर्ने हुन्छ। गरिबलाई बलिहार जान समय लाग्दैन। त्यसैले सुदामाको उदाहरण गायन गरिएको छ। तिमी बच्चाहरूलाई अब प्रकाश मिलेको छ, तर तिमीहरूमा पनि नम्बर वार छन् भन्नुभयो, हैन। बाबाको ज्ञान त सबैलाई एउटै मिलेको छ, फरक त छैन। फेरि पनि बच्चाहरूको अवस्था सुनाइमा बुझाइमा हरेक कुरामा के छ त फरक छ, नम्बरवार छन्। अरू सबैको ज्योति मधुरो छ। यति सानो आत्मामा अविनाशी पाठ निश्चित छ। आश्चर्य छ नि, यो कुनै विज्ञानको शक्ति होइन भन्नुभयो बाबाले, हैन। अचम्मको कुरा छ, यो कुनै विज्ञानको शक्ति होइन। त बाबा भन्दै हुनुहुन्छ यति सानो आत्मामा अविनाशी पाठ निश्चित छ, आश्चर्य छ नि, यो कुनै विज्ञानको शक्ति होइन भन्नुभयो बाबाले।
तिमीलाई अब बाबासँग शक्ति मिल्छ। वास्तवमा यो अविनाशी चक्र हो जुन घुमिरहन्छ, यसको कुनै आदि अन्त्य छैन। नयाँ कुनैले यो कुरा सुन्यो भने अचम्म मान्छ। सुरु सुरुमा त अचम्म लाग्छ नि, जो कुरा अहिलेसम्म हामीले सुनेकै छैनौँ, न कुनै शास्त्रवादीहरूले भने न कोही शास्त्रमा लेखेको छ, हैन। हरेक कुरा के छ त भन्दा फरक छ। त्यसैले बाबा भन्नुहुन्छ कुनै नयाँ नयाँ कुनैले यो कुरा सुन्यो भने अचम्म मान्छ। यहाँ 10-20 वर्ष भएकाको पनि पुरा समझमा आउँदैन, न कसैलाई सम्झाउन सक्छन् भन्नुभयो। हेर्नु त बाबाको ज्ञान कस्तो छ, हैन। कति बुझ्नुपर्ने कति कुराहरू छन्, हैन, कति गहिराईमा जानुपर्ने कुराहरू छन्। त बाबा भन्नुहुन्छ यहाँ 10-20 वर्ष भएका ज्ञानमा चलेका, 10 वर्ष 20 वर्ष ज्ञानमा चलेकालाई पनि कति कुराहरू समझमा आउँदैन भन्नुहुन्छ बाबाले, हैन। न सम्झाउन सक्छन् न आफूलाई स्वयंमा समझमा आउँछ। तिमीलाई अन्तिममा सबै थाहा हुनेछ, फलानाले फलानाको पासमा जन्म लिन्छ। बाबा भन्नुभयो यो हुनेछ जो महावीर छन् उनीहरूलाई पछि गएर सबै साक्षात्कार भइरहनेछ। अन्तिममा तिमीले सतयुगको दृश्य धेरै नजिकै देख्नेछौ। महावीरको नै माला हो नि। पहिले 8 महावीर, फेरि छ 108 महावीर। अन्तिममा धेरै फर्स्ट क्लास साक्षात्कार हुनेछन्। गायन पनि गरिएको छ। परमपिता परमात्माले बाण मार्न लगाउनुभयो। नाटकमा धेरै कुरा बनाएका छन्। वास्तवमा यो स्थूल बाणहरूको कुरा होइन। कन्या माताहरूले बाण चलाउन के जानुन्, स्थूल बाण चलाउन त के जानुन् भन्नुहुन्छ बाबाले, हैन। यो कुनै स्थूल बाणको कुरा त होइन, हैन। वास्तवमा यो हो ज्ञान बाण। यिनीहरूलाई ज्ञान दिने पनि यथार्थमा परमपिता परमात्मा नै हुनुहुन्छ। कति अद्भुत कुरा छन्, तर बच्चाहरूले एउटै मुख्य कुरा घरिघरि भुल्छन्। बाबाले भन्नुभयो, हैन, कति अचम्मका कुरा छन्, कति गहिरा गहकिला कुरा छन्, हैन। बाबाले यस्तो कुराहरू हामीलाई सम्झाउनुहुन्छ। फेरि पनि बाबा भन्नुहुन्छ बच्चाहरूले मुख्य कुरा घरिघरि भुल्छन्। सबैभन्दा कडा भुल हुन्छ देह अभिमानमा आएर आफूलाई आत्मा निश्चय गर्दैनन्। बाबा भन्नुभयो सत्य कसैले बताउँदैनन्। साँच्चै भन्ने हो भने कोही त आधा घन्टा घन्टा पनि सारा दिन मुस्किलले यादमा रहन सक्छन्। बाबाले भन्नुभयो भने त साँच्चै भन्ने हो भने बच्चाहरूको अवस्था कस्तो छ त बाबालाई थाहा छ। बाबाले एक एक अवस्था स्थितिलाई देखिरहनु भएको छ। त्यसैले बाबा भन्नुहुन्छ साँच्चै भन्ने हो भने कोही त आधा घन्टा घन्टा पनि सारा दिन मुस्किलले यादमा रहन सक्छन्। कुनैलाई समझमा पनि आउँदैन योग केलाई भनिन्छ। हेर्नु त, कोही कोही बाबुको बच्चाहरूलाई त योग भनेको के हो भन्ने कुरा पनि थाहा हुँदैन भन्नुहुन्छ। यो समझ पनि आउँदैन। लक्ष्य पनि धेरै उच्च छ। आफूलाई अशरीरी सम्झ, जति हुन सक्छ त्यति पुरुषार्थ गर ताकि अन्तिम समयमा कोही पनि याद नआओस्। कुनै तत्त्वज्ञानी ब्रह्मज्ञानी राम्रा हुन्छन्, गद्दीमा बसी बसी सम्झन्छन् म तत्त्वमा लीन हुनेछु, शरीरको भान रहँदैन। फेरि उनको शरीर छुटेपछि आसपास सन्नाटा हुन्छ, सम्झन्छन् कुनै महान आत्माले शरीर छोडेको छ भन्नुहुन्छ बाबाले। तिमी बच्चाहरू यादमा रह्यौ भने कति शान्ति फैलाउनेछौ। यो अनुभव उसलाई हुन्छ जो तिम्रो कुलको हो। बाँकी त मच्छर सदृश्य मर्नेहरू छन् भन्नुहुन्छ। तिम्रो प्र्याक्टिस नै हो अशरीरी हुने, हो कि होइन? हाम्रो मेन अभ्यास भनेको के हो त? अशरीरी बन्ने, हैन, अशरीरी हुने। यो प्र्याक्टिस तिमीले यहाँ नै गर्छौ। त्यहाँ सतयुगमा त आत्माले एक शरीर छोडेर अर्को शरीर लिन्छ। यहाँ त तिमीलाई थाहा छ यो शरीर छोडेर बाबाको पासमा जानु छ। तर अन्तिममा कुनै याद नआओस्, शरीर नै याद नरहेपछि बाँकी के रह्यो भन्नुहुन्छ बाबाले, हैन। बाबाको पासमा त जानु छ, हैन, बाबाको पासमा जानु नै छ त भने बाबा भन्नुहुन्छ यो शरीरको पनि याद नआओस्। यदि शरीर नै याद रहँदैन भने अरू बाँकी के याद आउला र, हैन। त्यसैले बाबा भन्नुहुन्छ मुख्य देही अभिमानी बन्नमा नै मेहनत गर्नु छ।
मेहनत छ यसैमा, मेहनत गर्दै गर्दै अन्तिममा पास भएर निस्किन्छौ। पुरुषार्थ गर्नेको पनि थाहा हुन्छ नि, उनीहरूको प्रसिद्ध हुँदै जान्छ। बाँधोली गोपिकाहरूले यस्तो पत्र लेख्छन् जो कहिल्यै छुटेलीले पनि लेख्दैनन् भन्नुभयो बाबाले। त बाबा भन्नुभयो बाँधोली गोपिकाहरूले हैन, जो एकदम परिवारमा बन्धनमा छन्, बाबा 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 भनिरहन्छन् हैन, बाबाको यादमा बाबाको उसमा खुब रहन्छन्, तर तडपिन्छन्, तर उनीहरूले यस्तो पत्र बाबालाई लेख्छन्। त बाबा भन्नुहुन्छ त्यस्तो पत्र जसलाई चाहिँ बन्धनबाट मुक्त छन्, जो एकदम हैन स्वतन्त्र भएर ज्ञानमा चल्न सक्छन्, उनीहरूले त्यस्तो पत्र कहिले लेख्दैनन् भन्नुभयो बाबाले। जुन बन्धनमा रहेकाले लेख्छन् त्यति भावनाले अनि यस्ता खालका पत्रहरू लेख्छन् भन्नुभयो बाबाले, जो कहिल्यै छुटेलीले पनि लेख्दैनन्। उनीहरूलाई फुर्सद नै हुँदैन। बाँधोलीहरूले सम्झन्छन् शिव बाबाले ब्रह्माको हातलाई लोन लिनुभएको छ, त्यसैले शिव बाबाको पत्र आउँछ। यस्तो पत्र त फेरि 5000 वर्षपछि मिल्छ भन्नुभयो। त्यसैले किन बाबालाई पत्र दिनौ नलेख्ने त बाबा भन्नुभयो हैन। बाँधोलीहरूलाई यस्तो सङ्कल्प आउँछ, यस्तो विचार चल्छ। जो छुटेलीहरू छन्, जसलाई कुनै बन्धन नै छैन, स्वतन्त्र भएर रहन ज्ञानमा चल्न सक्छन्, कुनै परिस्थिति छैन, केही छैन, कोही विघ्न ल्याउनेवाला छैन, तर उनीहरूले भन्छन् कि मलाई पत्र लेख्ने फुर्सदै छैन। त बाबा भन्नुभयो जो एकदम बाँधोलीहरू छन्, जो एकदम बन्धनमा छन्, त उनीहरूले यस्तो सम्झिन्छन् शिव बाबाले ब्रह्माको हातलाई लोनमा लिनुभएको छ र त्यसैले बाबाले यो बाबाको पत्र आउँछ। यस्तो पत्र हामीले प्राप्त गर्न त 5000 वर्ष लाग्छ हैन, 5000 वर्षपछि आउँछ भने अहिले हामीले बाबालाई दिनदिनै पत्र किन नलेख्ने त भनेर बाँधोलीहरूको मनमा यस्तो सङ्कल्प चल्छ हैन। छुटेलाहरूको यस्तो विचार हुँदैन, फुर्सदै छैन भन्छन् भन्नुहुन्छ बाबाले हैन। त नयनबाट गाजल निकालेर पनि लेखौँ हैन, आँखाको गाजल निकालेर पनि लेखौँ, गाजलले लेखौँ, यस्तो यस्तो ख्याल आउँछ भन्नुहुन्छ बाबाले। हेर्नु त बन्धनमा रहनेवालालाई बाबाको प्रति कति धेरै हैन स्नेह प्यार हुन्छ हैन। त बाबा भन्नुभयो त त्यति स्वतन्त्र रहनेवालालाई त्यति प्यार हुँदैन, प्यार भएको भए त फुर्सद छैन भन्थेन होला नि त हैन। त बन्धनमा रहनेवालाले कसरी लेख्छ होला पत्र हेर्नु त। त बाबासँग प्यार र लगन भएर नै त हो नि हैन। एक सेकेन्ड जब टाइम मिल्छ भने पनि उसले पत्र लेख्न थालिहाल्छ हैन, एक सेकेन्ड पनि उसले गुम्न दिँदैन। त्यसैले बाबा भन्नुहुन्छ यस्तो यस्तो ख्याल आउँछ, लेख्छन् बाबा म उही कल्प पहिलाकी गोपिका हुँ, म हजुरसँग अवश्य मिल्छु, वर्षा पनि अवश्य लिनेछु, योग बल भएमा आफूलाई बन्धनबाट छुटाउँदै जान्छन् भन्नुभयो बाबाले हैन। यस्ता यस्ता खालका पत्रहरू लेख्छन् हैन। यस्तो ख्याल आउँछ कि बाबा म कल्प पहिलाको उही गोपिका हुँ हैन, बाबा म हजुरकै हुँ, म हजुरसँग अवश्य मिल्छु, हजुरबाट वर्षा अवश्य लिन्छु भनेर खुब बाबालाई यस्तो यस्तो पत्र लेख्छन्। त यदि योग बल भयो भने, योगको बल भयो भने उनीहरू पनि त्यो बन्धनबाट छुट्दै जान्छन् भन्नुहुन्छ बाबाले। फेरि मोह पनि कसैमा नरहोस्, चलाखीसँग बुझाउनुपर्छ, आफूलाई बचाउनुपर्छ, सम्बन्ध निर्वाह गर्ने धेरै कोसिस गर्नुपर्छ। माताहरूले सम्झन्छन् म पतिलाई पनि साथमा लिएर जानेछु, हाम्रो कर्तव्य हो उनीहरूलाई सम्झाउनु। पवित्रता त धेरै राम्रो हो, बाबा स्वयं भन्नुहुन्छ काम महाशत्रु हो, यसलाई जित। मलाई याद गर्यौ भने मैले तिमीलाई स्वर्गको बादशाही, स्वर्गको मालिक बनाउँछु। यस्ता बच्चीहरू छन् जसले पतिलाई पनि सम्झाएर लिएर आउँछन्। बाँधोलीहरूको पनि पाठ छ भन्नुभयो बाबाले। अबलाहरूमाथि अत्याचार त हुन्छ नै, शास्त्रमा पनि यो गाइन्छ कामेशु क्रोधेशु, कुनै नयाँ कुरा होइन भन्नुभयो बाबाले। त बाबा भन्नुहुन्छ तिमीलाई त 21 जन्मको वर्षा मिल्छ, त्यसैले थोरै केही सहन त गर्नु नै पर्छ भन्नुभयो बाबाले। 21 जन्मको लागि यत्रो वर्ष यत्रो राज्य भाग्य मिल्दैछ त थोरै सहन त गर न भन्नुभयो बाबाले हैन। परिस्थितिबाट विघ्नबाट डराउन भएन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ।
धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा बाबा भन्नुहुन्छ, योगबलद्वारा आफ्ना सबै बन्धनहरूलाई काटेर, आफ्ना सबै बन्धनहरूलाई काटेर बन्धन मुक्त बन, बन्धन मुक्त बन, कसैमा पनि मोह राख्नु हुँदैन, कसैमा पनि मोह राख्नु हुँदैन। बाबाले पहिला पोइन्टमा भन्नुभयो, योग बलद्वारा आफ्ना सबै बन्धनहरूलाई काटेर बन्धन मुक्त बन, कसैमा पनि मोह राख्नु हुँदैन। दोस्रा पोइन्ट, जुन ईश्वरीय डाइरेक्सन मिल्छ, जुन ईश्वरीय डाइरेक्सन मिल्छ त्यसमा पुरा पुरा चल, त्यसमा पुरा पुरा चल, राम्रोसँग पढ र पढाऊ, राम्रोसँग पढ र पढाऊ, मिया मिठो बन्नु हुँदैन भन्नुभयो। मिया मिठो बन्नु हुँदैन। बाबाले दोस्रा पोइन्टमा भन्नुभयो, जुन ईश्वरीय डाइरेक्सन मिल्छ त्यसमा पुरा पुरा चल, राम्रोसँग पढ र पढाऊ, मिया मिठो बन्नु हुँदैन। वरदान छ आजको, बाबा वरदान दिनुहुन्छ, बाबाको प्यारको पालनाद्वारा, बाबाको प्यारको पालनाद्वारा सहज योगी जीवन बनाउने, सहज योगी जीवन बनाउने स्मृति सो समर्थ स्वरूप भव, स्मृति सो समर्थ स्वरूप भव। बाबाले वरदान दिनुभयो, बाबाको प्यारको पालनाद्वारा सहज योगी जीवन बनाउने स्मृति सो समर्थ स्वरूप भव। विस्तार छ, सारा विश्वका आत्माहरूले परमात्मालाई पिता भन्छन्, तर पालना र पढाइको पात्र बन्दैनन्। हैन, सारा विश्वका आत्माहरूले परमात्मालाई पिता भन्छन्, तर बाबा भन्नुहुन्छ पालना र पढाइको पात्र बन्दैनन्। सारा कल्पमा तिमी थोरै आत्माहरू हौ, अहिले नै यस भाग्यको पात्र बन्छौ। बाबाले भन्नुभयो सारा कल्पमा तिमी अहिले थोरै आत्माहरू मात्रै हौ जो अहिले यसको भाग्यको पात्र बन्छौ। त्यसैले यो पालनाको यथार्थ स्वरूप हो सहज योगी जीवन। पिताले बच्चाहरूको कुनै पनि मुस्किल कुरा देख्न सक्नुहुन्न, सक्नुहुन्छ? लौकिकमा त देख्न सकिँदैन भने झन् शिव बाबाले त देख्न सक्नुहुन्न। त्यही भएर बाबा भन्नुहुन्छ पालनाको यथार्थ स्वरूप हो सहज योगी जीवन। पिताले बच्चाहरूको कुनै पनि मुस्किल कुरा देख्न सक्नुहुन्न। बच्चाहरूले स्वयं नै सोची सोची मुस्किल बनाइदिन्छन्। बाबाले मुस्किल त बनाउनुहुन्न, बाबाले मुस्किल पनि गर्नुहुन्न, दिनुहुन्न, अप्ठ्यारो त गाह्रो त बनाउनुहुन्न। त फेरि बच्चाहरूले आफैले के गर्छन्, सोची सोचिकन मुस्किल बनाइदिन्छन्। स्मृति स्वरूपको संस्कारलाई प्रकट गर्यौ भने समर्थ आउँछ। बाबा भन्नुभयो स्मृति स्वरूपको संस्कारलाई प्रकट गर, हैन, यो संस्कारलाई प्रकट गर्यौ भने समर्थ सजिलैसँग आउँछ, शक्ति आउँछ नि स्मृति स्वरूप भनेपछि, हैन। आफ्नो अघिल्लो जन्मको स्मृति गर्ने, सत्यको स्मृति, आत्माको स्मृति, परमात्माको स्मृति, हैन। र जति हामी त्यो स्मृतिमा रहन्छौँ त्यति हामीलाई भित्रबाट के आउँछ, एनर्जी, शक्ति आउँछ, अनि समर्थ स्वरूप हामी बन्न सक्छौँ। स्लोगन छ, सदा निश्चिन्त स्थितिको अनुभव गर्नको लागि सदा निश्चिन्त स्थितिको अनुभव गर्नको लागि आत्मा चिन्तन र परमात्मा चिन्तन गर।
आत्मा चिन्तन र परमात्मा चिन्तन गर। बाबाले स्लोगनमा भन्नुभयो, सदा निश्चिन्त स्थितिको अनुभव गर्नको लागि आत्मचिन्तन र परमात्मा चिन्तन गर। अच्छा, ओम शान्ति। बाबाले के भन्नुभयो सारमा? आज बाबाले के टाइटल दिनुभयो? सच्चा सच्चा गीता सुनाउनेवाला तिमी को हौ? सुखदेवका बच्चा व्यास, हैन? बाबा को हुनुहुन्छ? सुखदेव, हैन? त्यसैले आज बाबाले यो टाइटल दिनुभयो। बाबा भन्नुभयो, मिठी बच्चे, तिमी सत्य गीता सुनाएर सबैलाई सुख दिने सच्चा सच्चा व्यास हौ। तिमीले राम्रोसँग पढेर सबैलाई पढाउनु र सुख दिनु छ भन्नुभयो। प्रश्न, सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो जहाँ पुग्ने तिमीले पुरुषार्थ गरिरहेका छौ? उत्तरमा, आफूलाई अशरीरी सम्झनु, यस देह अभिमानमाथि विजय प्राप्त गर्नु, यही सबैभन्दा उच्च लक्ष्य हो, किनकि सबैभन्दा ठूलो दुश्मन हो देह अभिमान। यस्तो पुरुषार्थ गर्नु छ जसले गर्दा अन्त्यमा बाबा सिवाय अरू कोही याद नआओस्। शरीर छोडेर बाबाको पासमा जानु छ, यो शरीर पनि याद नरहोस्, यही मेहनत गर्नु छ। अच्छा, ओम शान्ति।